रजत र 30वटा कांस्य पदकको लागि हाम्रो जुन प्रतिस्पर्धा भएको थियो, यस प्रतिस्पर्धामा सहयोगको लागि हाम्रो अफिसियल टिम, रेफ्री साथीहरू, स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी साथीहरूले जुन चाहिँ महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ, उहाँहरूलाई पनि मैले मेरो व्यक्तिगत र नगर खेलकुद समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा, यस प्रतियोगितामा सहभागी हुन 11वटै माध्यमिक विद्यालयबाट पाल्नुभएका सम्पूर्ण खेलाडी भाइबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस प्रतियोगितामा हामीले 11वटा माध्यमिक विद्यालयहरू छन्, जम्मा मैले अघि नै भने 26 स्वर्ण, 26 रजत र 30वटा कांस्य पदक गरी जम्मा 82 पदकको हाम्रो प्रतिस्पर्धा भएको थियो। त्यस प्रतिस्पर्धामा श्री कालिका मावि कनपा 6 वीरपथ 6 स्वर्ण 5 रजत 7 कांस्य गरी प्रथम स्थान हासिल गर्न सफल भएको छ। म धन्यवाद दिन चाहन्छु। त्यसै गरी द्वितीय स्थान श्री जालपादेवी मावि कनपा 8 ढाकु 6 स्वर्ण 5 रजत र 4 कांस्य गरी द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ। त्यसै गरी श्री मनोकामना मावि कनपा 7 जामा 5 स्वर्ण रजत छैन अनि 2 कांस्य गरी तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। त्यसै गरी श्री चक्रेश्वरी मावि कमलबजार नगरपालिका वडा नम्बर 9 घेगड 3 स्वर्ण 2 रजत र 1 कांस्य गरी चौथो स्थान प्राप्त गर्न सफल भएको छ। त्यसै गरी श्री विद्या प्रबोधनी मावि कमलबजार नगरपालिका वडा नम्बर 10 घोडासेन 2 स्वर्ण 4 रजत र 3 कांस्य गरी पाँचौं स्थान ओगट्न सफल भएको छ। त्यसै गरी श्री नेरा मावि कनपा 3 बयला 2 स्वर्ण 1 रजत र 4 कांस्य गरी छैठौं स्थान ओगट्न सफल भएको छ। त्यसै गरी श्री पशुपति मावि कनपा 4 चाल्सा 1 स्वर्ण 4 रजत र 2 कांस्य गरी सातौं स्थान ओगट्न सफल भएको छ। त्यसै गरी श्री कात्यानी मावि कनपा 6 हात्तीबाज 1 स्वर्ण 2 रजत र 3 कांस्य गरी आठौं स्थान ओगट्न सफल भएको छ। त्यसै गरी महाकाली मावि कुइका कनपा 5 कुइका स्वर्ण प्राप्त गर्न सकेको छैन, 1 रजत 2 कांस्य गरी 9 स्थान ओगट्न सफल भएको छ। यसै गरी श्री शिशु सुधार मावि कनपा 2 बजुडा स्वर्ण प्राप्त गर्न सकेको छैन, 1 रजत पदक प्राप्त गरेको छ र कांस्य प्राप्त गर्न सकेको छैन। यसै गरी 10औं स्थान ओगट्न सफल भएको छ। र यसै गरी शिशु बदनी मावि कनपा 1 मुलीले स्वर्ण रजत र कांस्य कुनै पनि पदक प्राप्त गर्न नसकी 11औं स्थानमा रहन सफल भएको छ। म यस प्रतिस्पर्धामा प्रथमदेखि 11औं स्थानसम्म रहने सम्पूर्ण विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई आफ्नो प्रतिभाका लागि, जुन आफ्नो प्रतिभा छनौटका लागि यहाँ चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनु भयो, यसको लागि पुनः पनि धन्यवाद दिन चाहन्छु। र म विशेष गरी विद्यार्थी भाइहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अघि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरले भनिसक्नु भएको छ अनि भर्खरै नगर उपप्रमुखज्यूले पनि भन्नुभएको छ, हामीले हाम्रो खेलाडीहरूका लागि क्याम्पिङ गर्ने व्यवस्थापन गर्छौँ भन्ने कुरा भन्नुभएको छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गरेँ भने यस